मित्र, लाली र गुराँस यी दुई भिन्न भिन्न फुलका नाम हुन्। लाली एक फिमेल फुल हुन् भने गुराँस एक मेल फुल हुन्। अनि फेरि तपाईले भन्नुहोला, अनि लाली गुराँस फुल कसरी बन्न पुग्यो त, कसरी भयो त? हो, म आज यसकै बारेमा तपाईसमक्ष कुराकानी गर्दैछु। मैले पढे अनुसार, हुनसक्छ अब धेरै वर्ष भइसकेको छ, अब कतै मिस्टेक होला, यदि त्यहाँ छ भने तपाईले करेक्सन गर्न सक्नुहुन्छ। म यो कथालाई चाहिँ तपाईलाई म यहाँ प्रस्तुत गर्छु एकदम सर्टकटमा। लाली र गुराँस एक अर्कालाई धेरै नै प्रेम गर्दथे। समय बितिरहेको थियो। ती दुई एक अर्का बिना बाँच्नै नसकिने भइसकेका थिए। यसै क्रममा एक दिन लालीले गुराँसलाई भन्छ, गुराँस, तिमी यति धेरै दुब्लो छौ, तिमीले आफ्नो शरीरको मेन्टेन किन गर्दैनौ? मलाई साथीहरूले भन्ने गर्छन्, त्यो गुराँस त कस्तो खान नपाएको जस्तो खिङ्ग्रिङ्ग परेको। अनि त्यो कुरा सुन्दा मलाई कति चित्त दुख्छ होला, तिमीले अनुभूति गरेका छौ। त्यही भएर तिमीले जसरी हुन्छ आफ्नो शरीरको मेन्टेन गर र आफूलाई राम्रो बनाउने कोसिस गर। गुराँसले भन्छ, लाली, तिमीले भनेको कुरा ठिक हो, सही हो, तर तिमी आफै भन न, मैले आफ्नो शरीरलाई कसरी मेन्टेन गर्ने? अरूको अघि राम्रो र सुन्दर बन्न कसको इच्छा हुँदैन, तर तिमीलाई थाहा छ नि, मेरो प्रकृति बनावटै यस्तै छ, अनि मैले के गरौँ? यी यस्तै कुराले गर्दाखेरि दुवैजनामा मतभेद बढ्न थाल्छ। गुराँसले लालीलाई धेरै नै सम्झाउने कोसिस गर्छ, तर लालीले गुराँसको कुरा फिटिकै सुन्नै मान्दिनन्। यसरी दुवैमा दूरी बढ्दै जान्छ। अनि एक दिन लालीले गुराँसलाई भन्छन्, गुराँस, हामी यसरी एकअर्कामा विवाद गरिरहनुभन्दा बरु हामी एकअर्काबाट छुटेर बसेकै राम्रो हुन्छ होला। गुराँसले भन्छ, तिमीले के नचाहिने कुरा गरेकी? म तिमीलाई कति धेरै माया गर्छु भन्ने कुरा तिमीले कल्पना पनि गरेकी छौ? यसरी गुराँसले हरेक तर्फबाट लालीलाई सम्झाउने कोसिस गर्छ, तर लाली एकोहोरो भइसकेकी हुन्छन् र उसले गुराँसको कुरा सुन्दै सुन्दैन। यसरी गुराँसको केही नलागेपछि उसले आत्महत्याको बाटो रोज्छन् र भिरबाट गएर हाम फाल्छन्। यसरी लालीसँग गुराँसको नाम जोडेको हुनाले हामी यसलाई लाली गुराँस फुल भन्छौँ।
मैले तपाईँलाई यो के अरे लाली गुराँस फुलको बारेमा जानकारी गराएँ नि, त्यही हो यसको कथा। अझ यसको चाहिँ पुरो गर्नलाई किताब पढ्नुपर्छ। मैले कुन किताबमा पढाएको थिएँ क्या यसको बारेमा। अनि यो चाहिँ भिरमा फुल्नुको कारण चाहिँ यो हो क्या, यसको मेन कारण चाहिँ।
ल गयो चट्ट लाएर चाहिँ पार्क पनि घुमियो। के अरे पार्क चाहिँ नाम सुन्दाखेरि चाहिँ खतरनाकै होला जस्तो लागेको थियो, तर खै के घुमेछ घुमेछ घुमेछ। यही ठाउँबाट म 10 चोटि गएछ, फेलै नपरेर आएका त्यसकीमा कि खत्रै होला भनेर भनेको त के को हुन्थ्यो र यार, पुरै त्यो उयो परेछ। झन् यहाँ पार्टीहरूलाई स्विजरल्यान्ड घुमाइदिनु पर्यो भनेको त केही रहेनछ यार, तैँ न कतै। ल जे होस् गाइज, यहाँनिर चाहिँ त्यो पिकनिक सिकनिक खानको लागि चाहिँ गजब रहेछ। अनि त्यो के अरे त्यो फुलहरू भइहाल्यो, त्यो फुलहरू चाहिँ टिप्न नपाउने रहेछ, त्यही हो अब। ल गाइज फर्केको अवस्था।
यता डाँडा साँडा छ, यतातिर छिर्दिउँ कि एकछिन भनेको झमक्क साँझ पर्न लाग्यो। के गर्ने यार, नभए यसो चाहिँ यसो माथितिर घुम्नुहुन्थ्यो नि। यही गुम्बा अगेर म घुम्न आउने गुम्बा यही हो। ल यो के को टावर हो यो? यसो चिया चिया पिउनु पर्यो यार यतातिर। ल गाइज, यसो पानी तिर्खा लागेको थियो अनि यसो चिया पनि पिउन मन लागेको थियो, चाय पानी पनि पियो। अब यसो अब घरतिर पनि लाग्यो, अब यी साँझ पनि पर्न लागिसक्यो। अनि अर्को कुरा अनि पुरै धुम्म बादल लागेको जस्तो छ क्या, त्यही भएर अनि कुनै पनि कुरो स्पष्ट देखिएन क्या। झन् कस्तो राम्रो तरिकाले सिन खिचौँला भनेको थिएँ, सब बादल धुम्म पर्ने आएर क्या। यस्तो टर्निङमा चाहिँ खुब मजा आउँछ जे होस्। झन् यसो अझ के के यसो अलि जे होस् अलि छिटो चाहिँ यसो ब्लगिङ गर्न निस्क्यो भने चाहिँ अलि छिटो निस्किनु पर्ने रहेछ क्या, अनि चट्ट लाएर उयो गर्न मिल्ने रहेछ क्या, नत्र ढिलो गरेपछि यसो गर्दा ठिक्क यस्तै हुन्छ अनि नभ्याउने क्या।